लु, हाम्रो चाहिँ यहाँनिर टमाटर बनिरहेछ। यो टमाटर चाहिँ अचारको लागि। यस्तो यो हामीहरूको परिकारहरू चाहिँ यति छ। हामी चाहिँ यतिवटा परिकारमा चाहिँ हाम्रो मासु बनिरहेछ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो काँचो मासु भयो। काँचो मासु चाहिँ हामी अहिले बनाउनु गइराखिरहेछौँ। यहाँ चाहिँ अङ्कलले रोस्ट तार्दै हुनुहुन्छ। उहाँ हाम्रो आन्टीले चाहिँ चिप्स बनाउँदै हुनुहुन्छ। हामी चाहिँ बिहानदेखि लागु परिरहेछौँ। हाम्रो चाहिँ अब पिकनिक एउटा प्रोग्रामको लागि भनेर चाहिँ हामी हरियाली जाने प्लानिङमा छौँ। हरियालीको लागि हामीहरू बिहानदेखिको धाउधाउ गर्दा पनि अहिले हामीहरूको कति बजिसक्यो हौ? रोस्ट, हामीहरूको रोस्ट पाक्दैछ। आगो अलिकति सानो कम्तीमै छ। हामीहरूको चुलामा चाहिँ पकाएर अब खाने भन्ने हाम्रो एउटा सानो विचार छ।
सेकुवा बनाउने त त्यहीँ हुन्छ क्या, जहाँ पनि हुन्छ क्या, एक एकवटा।
त किन्नुपर्छ होला।
कोइला चाहिँ
कोइला किन्नु
हिजो कोइला पनि हुन्छ क्या, सेकुवा बनाउने जहाँ पनि हुन्छ क्या, हरियाली, एलम्बर पार्क जहाँ पनि ठ्याक ठ्याक ठाउँ ठाउँमै राखेको। 600।
दिइहाल्नु पर्यो कि?
दिएको छैन। आएर दिनु न हामी।
आन्टीले चाहिँ चिप्स बनाउँदै हुनुहुन्छ यहाँनिर। चिप्स चाहिँ हाम्रो, तर आगो चाहिँ अलिकति नाजुक नाजुक छ हौ। चिप्स चाहिँ यतिको बनिसकिसकेको छ।
यहाँ पुरै प्योर सखुवाको दाउरा छ, त्यो पनि कति कति केजीमा किनेको अरे? 50,000 रुपियाँ केजी भन्नु छैन।
अब लगभग लगभग हामीहरूको पनि अब कार्यक्रमहरूमा चाहिँ अब अगाडि बढ्ने कार्यक्रमतिर लागिरहेछौँ। लगभग मासुको आइटमदेखि लिएर अचारको आइटमसम्म चाहिँ अलिकति पाकिसकेको स्थिति छ।
नमस्कार, welcome छ, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँनिर हरियाली भन्ने ठाउँमा चाहिँ आएको छु फ्यामिली ड्राई पिकनिकमा। यहाँ यसरी हामी चाहिँ घुम्न आइरहेको छौँ साथीहरू। अब यहाँ म चाहिँ भर्खर आएकोले गर्दाखेरि फ्यामिलीकोमा जाँदैछु, फ्यामिली परिवार भएकोतिर। हाम्रो चाहिँ तल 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 छ, तल छ। त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ जाँदैछु। हेर्दै गर्नु होला के कस्तो हुन्छ। बिहानै आउनुपर्ने, त्यही पनि अब ढिलो भइसकेको छ। त्यही पनि अब हेरौँ कतिको रमाइलो हुन्छ। त्यस्तै छ, जस्तो छ त्यस्तै हेर्नु होला मिलाएर। हाम्रो चाहिँ ऊ तल छ बस्ने ठाउँ 3 नम्बरमा, तल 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 तल। यहाँ चाहिँ पानी यस्तो छ, पानी मुनिबाट दिएको छ। ल, हेर्नु होला साथीहरू, यस्तो छ। कोइलै नपाएर बिजोग छ हौ, कोइला नपाएर। कहाँ गएछन् सबै केटाकेटीहरू त? कोही छैन त फेरि। खोइ त मात्रै तिनजना, अनि मान्छे त 15-16 जना आएको जस्तो लाग्छ त नि। भइसक्यो। केटाकेटीको खेल्ने काट्नै भन्दै थियो, ऊ काटिन पनि। त्यही पैसामा खेल्यो अब सबै। ल साथीहरू, यस्तो छ है। अब हामी चाहिँ बल्ल सबैजना भेला भयौँ। अघि चाहिँ घुम्नु गएको रहेछ सबैजना, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यसो सबैजना आएर यहाँ गुन्द्री सुन्द्री ओछ्याउने कार्यक्रम यता उता सबै हुन थालेको छ। यहाँ चाहिँ मैले किन भोइस रेकर्ड गरेको भन्दाखेरि सबै यहाँ डाङ डाङ र डुङ डुङ बजेर फेरि यहाँ भिडियो बनाउनु गाह्रो भएकोले गर्दाखेरि मैले चाहिँ भोइस रेकर्ड गरेको छु। यहाँ चाहिँ यस्तो छ साथीहरू, हेर्दै गर्नु होला। यहाँ कोकहरू छ तिनवटा, ड्यु एउटा, त्यस पछाडि आइसक्रिमहरू छ, अनि यहाँ चाहिँ पुलाउ, त्यस पछाडि यहाँ सलाद, अनि यता कुखुराको रोस्ट, यता फेरि कुखुराको ग्रेभी छ।
यहाँ चाहिँ अनि सुँगुरको मासु चाहिँ भरे तार्नु भनेर राखेको छ। यहाँ चाहिँ अब खानपिन अलिक सुरु हुँदैछ साथीहरू। अब भोक लाग्यो सबैजनालाई, त्यही भएर सुरु। ल साथीहरू, यहाँ चाहिँ मेरो छोरी हिँड्दैछ। यहाँ अब यहाँ आएर बसिरहेछ मेरो छोरी। स्टाइल हेर्नु न फेरि मेरो छोरीको स्टाइल, यति स्टाइल पार्छ नि नक्कलीले। ल हाई पनि गरिदियो। ल साथीहरू, हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ है त। ल साथीहरू, यहाँ चाहिँ अब खानपिन सुरु हुँदैछ। बिहानदेखि केही नखाएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ भोक लागेको छ सबैजनालाई। त्यही भएर अब यहाँ चाहिँ खानपिन सुरु। यहाँ चाहिँ अब दाजुहरू, उता बाउहरू, बस्दै आमाहरू, सबै छोरीहरू